तिहारको बेलामा नन्द माइत आउँदा।
भाउजू नमस्कार, नानी माइजूलाई नमस्कार गर।
नमस्ते माइजू। ए नमस्ते नमस्ते, आउनु न भित्रै बस्नु। तिहार आउन 2-3 दिन बाँकी छ अझै, कति छिटो छोराछोरी बोकेर आइहाल्नु पर्ने।
भाउजू के भन्नुभएको हो, मैले बुझिनँ त।
ए होइन होइन नानी, केही भनेको होइन, त्यहाँ नानीले चकचक गर्छिन् गर्छिन् राख्नु नि, अझै तिहार आउन 2-3 दिन बाँकी थियो भनेर नि, कति छिटो आइपुग्नु भएछ भनेर।
केही बनाउनु भएको छैन, नानीलाई त साह्रै भोक लाग्यो अरे, माइजूले के के बनाएर राख्नु भएको छ, पुगेर खाउली भनेको छु मैले, केही छ भने ल्याइदिनु न भाउजू।
आउनु भएको छैन, अघि सुरु भइहाल्यो, अब त मेरो ड्युटी नै यही भइहाल्यो। ठिकै छ, किचनमा त्यहाँ के के छ बनाएर राखेको छु, पस्केर खाने तताएर खाने। अब भाउजू त तिहारको बेलामा भ्याउँदिनँ नि त, आफै बुझ्नुपर्छ नि कुरा, गएर बनाएर खानु त। अनि भाउजूकै बहिनी आउँदा चाहिँ।
दिदी नमस्कार, म आएँ। बाबु नमस्कार गर। नमस्ते
नमस्ते नमस्ते, आइज आइज, यतै भित्र आइज न, कतिखेर हिँडेकी, फोन गरेको बाटाभरि फोन गरेँ कहाँ आइपुग्यो भनेर फोन पनि लागेन। आइज, तँसँगै खाने भनेर मैले किचनमा कति धेरै खानेकुराहरू बनाएर राखेको छु, तँलाई मनपर्ने मनपर्ने, आइज सँगै बसेर खानुपर्छ। नानी पनि भोकायो होला, नानीलाई पनि लिएर आइज जाउँ।
पर्दैन पर्दैन दिदी, यसले बाटोमा खाँदै खाँदै आएको छ, अहिले पर्दैन, सक्दिनँ।
के भन्छ यो केटी, चुप लागेर आइज न किचनमा। म नन्द आमाजूहरू 3 दिनदेखि आएर फरक मारेर बसेका छन्, म तँलाई उनीहरूले नदेखि नदेखि लुकाएर राखेको छु, आइज खान।
भाउजू किन यति धेरै फरक राख्नुभएको तपाईँले आफ्नो बहिनी र ममा? म पनि त तपाईँकै श्रीमानको बहिनी होइन र? आफ्नो बहिनी आउँदा हाँसी खुसी हुने मेरो भाउजू, म आउँदा चाहिँ किन कालो अनुहार लाउनु भएको? आखिर कहिले आउला तपाईँले तपाईँको बहिनीलाई हेरे जस्तै मलाई हेर्ने दृष्टिकोण?